आज लोकतन्त्र दिवस, यो अवसरमा हामी नागरिकलाई केन्द्रमा राखेर नागरिकको सबैभन्दा नजिक रहेको सरकार स्थानीय सरकारका एकजना प्रतिनिधिसँग नागरिक, लोकतन्त्र र स्थानीय सरकार भन्ने विषयमा यसका विभिन्न आयाममा रहेर छलफल गर्दैछौँ। आज हामीसँग सप्तरी जिल्ला, मध्य प्रदेशको पूर्वी जिल्ला सप्तरी जिल्लाको छिन्नमस्ता गाउँपालिकाका अध्यक्ष विद्यानन्द चौधरी हुनुहुन्छ। सँगसँगै उहाँ चाहिँ गाउँपालिका राष्ट्रिय महासङ्घको सचिवालय सदस्य समेत हुनुहुन्छ। एकदमै यङ, अहिलेको भाषामा भन्दा जेन जी प्रतिनिधि हुनुहुन्छ उहाँ, उमेरले जेन जी र 79मा निर्वाचन जित्दाखेरि सबैभन्दा कान्छो चाहिँ जनप्रतिनिधिको रूपमा गाउँपालिका या पालिका प्रमुखको रूपमा चाहिँ उहाँको नाम असाध्यै चर्चा पनि भएको थियो निर्वाचित प्रमुखको रूपमा। आज हामी उहाँसँग लोकतन्त्रकै विभिन्न आयाममा रहेर र उहाँ एउटा युवा भएको हिसाबले पनि र जनप्रतिनिधि भएको हिसाबले लोकतन्त्र कतिको स्थापित हुन सकेको छ, लोकतन्त्रले नागरिकलाई, युवालाई कतिको समेट्न, छुन, स्पर्श गर्न सकेको छ भन्ने विषयका विभिन्न आयाममा रहेर कुराकानी गर्छौँ। सर स्वागत छ, गुड मर्निङ।
हस्, धन्यवाद। मर्निङ, ठिकै छु,
आराम हुनुहुन्छ? लोकतन्त्र दिवसको शुभकामना छ तपाईँलाई।
धन्यवाद। यहाँसहित सम्पूर्ण नेपाली जनताहरूलाई लोकतन्त्र दिवसको हार्दिक शुभकामना।
धन्यवाद। अब यो लोकतन्त्र दिवस स्थापना भएको 20 वर्ष पुरा भयो, आज 20औं लोकतन्त्र दिवस हामी मनाइरहेछौँ होइन। नेपालमा लोकतन्त्र स्थापित साँच्चीकै हुन सकेको छ तपाईँको बुझाइमा, र यो बिचमा मुलुक पूर्ण लोकतान्त्रिक बन्न कतिको सकेको छ?
पक्कै पनि आजको यो दिन नेपालको राजनीतिक इतिहासमा, सामाजिक इतिहासमा सबैभन्दा महत्त्वपूर्ण दिन हो। करिब लोकतन्त्र आएको हामी 20औं वर्षमा प्रवेश गरेको छौँ।
हो
मेरो हिसाबले लोकतन्त्र संस्थागत तबसम्म हुँदैन जबसम्म व्यवहारमा जनताले प्रत्यक्ष रूपमा महसुस गर्ने गरी हाम्रा नीति निर्माण, कार्यान्वयन र प्रभावकारी रूपमा चाहिँ त्यो राज्यको संरचनामा देखिँदैनन्। लोकतन्त्र आए यता हामीले विभिन्न किसिमका उपलब्धिहरू प्राप्त गरेका छौँ। जनताको विभिन्न किसिमका आवश्यकताहरू, आधारभूत निर्माणहरू हामीले प्राप्त गरेका छौँ। संविधान, त्यसपछि हाम्रो चाहिँ समावेशिता, समावेशी प्रतिनिधित्वका कुराहरू हामीले यी उपलब्धिहरू हासिल गरिरहँदा पनि तब मात्र लोकतन्त्रको वास्तविक मापन हुन्छ जब नागरिकले राज्यले हामीलाई काम गरिरहेको छ र राज्यले हाम्रो लागि काम गरिरहेको छ भन्ने कुराको आम नागरिकमा स्पर्श हुन्छ। पछिल्लो समय पनि लोकतन्त्र आए पश्चात पनि अहिले पनि बेरोजगारी, विदेशी पलायन, त्यसपछि चरम भ्रष्टाचार जन्य कुराहरू जसरी अहिलेको आएको छ, यो लोकतन्त्रलाई ठुलो प्रश्न पनि उब्जाएको छ। तसर्थ लोकतन्त्रको वास्तविक मापन तब हुन्छ जब नागरिकले राज्यले हाम्रो लागि काम गरिरहेको छ भन्ने अनुभव आउँछ, उहाँहरूमा यो भावना आउँछ र त्यसले जुन राज्यले हामीले राज्य जनताका लागि काम गरिरहेका छौँ भन्ने प्रत्याभूत गराउँछन्। यो नै अहिलेको लोकतान्त्रिक अहिलेको समयको चुनौती पनि हो र यसैमा राज्य जिम्मेवार भएर काम गर्नुपर्छ जस्तो लाग्छ।
भनेको लोकतन्त्रको एउटा जग बलियो ढङ्गले स्थापित भयो, जगमाथि बन्नुपर्ने घरका तल्लाहरू, कोठाहरू, रङरोगनहरूको काम गर्नु बाँकी छ।
पक्कै त्यसलाई चाहिँ हामीले अझ पारदर्शी, शून्य सहनशीलताको रणनीति लिएर हरेक आम नागरिकको जीवनमा अहिले महँगाई बढेको छ, भ्रष्टाचार बढेको छ, चारैतिर व्यथिति छ, विभिन्न किसिमका समस्याहरूका चाङ छन्। यसलाई चाहिँ राज्यले प्राथमिकीकरण गरेर लोकतन्त्रमा फेरि वाक स्वतन्त्रतादेखि लिएर मान्छेका अधिकारदेखि लिएर लगायतका कुराहरू, संविधान, समावेशिता लगायतका कुराहरूमा हामीले व्यापक काम गऱ्यौँ, व्यापक सुधार भयो। तर यसले चाहिँ प्रणालीगत रूपमा जुन पारदर्शी हुनुपर्ने र यसले त्यसरी जसरी व्यवस्थापन र बलियो जग बनाउनु पर्ने हो, यसमा कता कता चाहिँ प्रश्नहरू छन्। यसमा हामीले अझ सशक्त रूपले काम गरेर चाहिँ अगाडि बढ्नुपर्ने जस्तो लाग्छ।
विकासमा फड्को मारेका देशहरूको इतिहास पढ्दाखेरि नि 20 वर्षमा त कायापलट गरेका देशहरू पनि छन् हाम्रै वरिपरि, एसियाकै कतिपय मुलुकहरू होइन। हामीले पनि त्यो आशा गरेका थियौँ नि होइन। अब त्यतिखेर लोकतान्त्रिक आन्दोलन, जनआन्दोलन हुँदाखेरि 9 वर्षको विद्यानन्द आज 29 वर्षको हुनुभएको छ, जनताको प्रतिनिधि हुनुहुन्छ होइन।
हजुर,
विकासको मात्रै कुरा गर्दाखेरि चाहिँ जस्तो हामी भौतिक विकासको अलिकति कुरा गर्दाखेरि लोकतन्त्र स्थापना भए पछाडि अब त भौतिक विकासले पनि कोल्टे फेर्छ मुलुकले। त्यतिखेर त भाषणमा स्विजरल्यान्ड, सिङ्गापुर बनाउने शुद्ध भाषणहरू आए होइन विभिन्न नेताहरूको तर्फबाट।
हजुर,
यो बिचमा भएका एउटा अघि तपाईँले भन्नुभयो सुशासनको पाटोमा देखिएका कमजोरी त आफ्नो ठाउँमा छन्, बेरोजगारीको समस्या आफ्नो ठाउँमा छ, त्यो विद्यमान नै छ होइन। विकास, भौतिक विकासको कामहरूले कतिको गति लियो जस्तो लाग्छ?
पक्कै भने विकासै नभएको भन्नु अन्याय हुन्छ यो 20 वर्षमा। तर अपेक्षित विकास चाहिँ भएन, जन अपेक्षा अनुसारको विकास चाहिँ हुन सकेको छैन। यसमा विभिन्न किसिमका चरणहरू हामीले पार गऱ्यौँ। भर्खरै देश चाहिँ लोकतन्त्रमा आइरहँदा देशमा चाहिँ विभिन्न किसिमका जनयुद्धहरू, विभिन्न किसिमका आन्दोलनहरू, विभिन्न किसिमका आन्दोलनले पुर्याएको क्षतिहरूलाई परिपूर्ति गर्दै हामीले चाहिँ अगाडि बढ्नुपर्ने हाम्रा चुनौतीहरू थिए। तर यद्यपि जनताको अपेक्षा अनुसार मैले अघि पनि भने हामीले विकास गर्न सकेका छैनौँ, चुकेका छौँ। तर यद्यपि जति गर्नुपर्ने थियो त्यो चाहिँ हाम्रो नेतृत्वको कमजोरी, वा हाम्रो चाहिँ विभिन्न किसिमका स्वार्थहरू केन्द्रित भएर चाहिँ हामीले अझै त्यसलाई चाहिँ गर्न नसकेकै हौँ, चुकेकै हौँ जस्तो लाग्छ। र अहिलेको सरकारको अहिलेको हाम्रो प्राथमिकता भनेकै अब चाहिँ जसरी तपाईँले भने जस्तै 20 वर्षको एउटा चाहिँ महत्त्वपूर्ण समयमा आम जनताले, आम नागरिकले राज्यको प्रत्याभूत हुने गरी, देखिने गरी महत्त्वपूर्ण विकासहरू हुनुपर्थ्यो। हामी कहाँ आज पनि आधारभूत आवश्यकताका विकासका कामहरू पनि हामीले गर्न सकेका छैनौँ, स्वीकार गर्नुपर्छ। हामी चुकेका छौँ। राज्य सञ्चालन गर्ने तत्कालीन दल वा व्यक्तिहरूले हामी त्यसलाई एकदमै स्वीकारेर यसलाई चाहिँ अब एउटा मास्टर प्लान बनाएर, अब 5 वर्ष 10 वर्ष रणनैतिक मास्टर प्लान बनाएर आम जनताको हरेक नागरिकको प्रत्यक्ष जीवनमा प्रत्यक्ष रूपमा दैनिकीमा प्रभाव पार्ने गरी, फरक गर्ने गरी राज्य छ र राज्यले काम गरिरहेको छ भन्ने अभिप्राय र त्यो पनि 20 वर्षको ग्यापमा हामीले मैले अघि पनि भने कामै भएको होइन, तर पनि अझै अपेक्षित अनुसार जुन काम गर्न सकिएको छैन त्यसलाई पनि एउटा चाहिँ मास्टर प्लान बनाएर अब चाहिँ हामीले चाहिँ जनताको घरसम्म विकासका गतिलाई चाहिँ अब एकदमै फास्ट ट्र्याकबाट अगाडि गरेर त्यो 20 वर्षको ग्यापलाई पनि परिपूर्ति गरेर अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता छ।
जनताको मनसम्म छुनु पर्यो, हैन,
मन र चुलोसम्म जानु पर्यो, उहाँहरूको दैनिकी जीवनसँग जोडिनु पर्यो।
जोडिनु पर्यो।
हरेक नागरिकको चाहिँ राज्य भनेको त हरेक नागरिकको जीवनमा तत्कालै फरक पार्ने चिज हो नि त। उहाँ राज्यको हरेक गतिविधिले हरेक काम त नागरिकको दैनिकीमा असर पार्ने चिज हो नि। हामी त्यहाँसम्म पुगेका छैनौँ। आज पनि हेरौँ त देश र मधेसका गरिबी हेरौँ, अशिक्षा हेरौँ, विपन्नता हेरौँ, समावेशिता भन्दा भन्दै पनि अहिले पनि अवसरमा चाहिँ उहाँहरूको पछौटेपन हेरौँ। त्यसैले विकास भनेको एउटा बिल्डिङ मात्र बन्नु होइन, विकास भनेको सर्वाङ्गिक विकास हो। त्यो सर्वाङ्गिक विकास गरिँदा हरेक क्षेत्रलाई हामीले चाहिँ प्राथमिकताका साथ अगाडि बढाएर आम नागरिकले सहजै स्वस्फूर्त रूपमा राज्यको सुविधा अनुभूत गर्ने गरी र उहाँको जीवनमा फरक पार्ने गरी हामी चाहिँ मास्टर प्लान बनाएर चाहिँ अब काम गर्नुपर्छ जस्तो लाग्छ।
हो नि। त्यो दायित्व फेरि एउटा सरकारको दायित्व यदि हो भनेदेखि एउटा सरकारको नेतृत्व तपाईँले गर्नुभएको छ। 761वटा सरकारमध्ये एउटा सरकारको त प्रमुख तपाईँ हुनुहुन्छ, होइन? लोकतन्त्र, लोकतन्त्रको जगमा स्थापित गणतन्त्र, गणतन्त्रको बलमा चाहिँ बनेको संविधान सभा र त्यसको जगमा बनेको संविधान र संविधान पछाडि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा नेपाल अभ्यासरत छ। अब त अभ्यासरत पनि के भन्नु, एक दशक हुन लागिसक्यो, होइन? तर अभ्यासरत जस्तै देखिन्छ उपलब्धि हेर्दाखेरि, होइन? स्थानीय सरकारलाई चाहिँ अहिलेको संविधानले प्रतिपक्षविहीन नागरिकको घर दैलोको सबैभन्दा नजिकको सरकारको रूपमा व्याख्या गरेको छ। स्थानीय सरकार सञ्चालन ऐन हेर्दाखेरि अधिकारले सुसम्पन्न बनाइएको छ स्थानीय सरकारलाई। त्यो अधिकारलाई परिपालन गर्दै नागरिकको साँच्चीकै घर दैलोको सरकारको रूपमा छिन्नमस्ता गाउँपालिका चाहिँ बन्न सकेको छ। अघिको लोकतन्त्रको अपुरोपनका कुराहरूलाई अलिकति पुरा गर्ने भनौँ न, त्यो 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 बाटोमा चाहिँ छिन्नमस्ता गाउँपालिका तपाईँको नेतृत्व कतिको काबिल भइरहेको छ?
पक्कै पनि यो बडा महत्त्वपूर्ण विषय हो। मेरो बुझाइ नै के हो भन्दाखेरि सेवा चाहिँ सिंहदरबारबाट होइन, जनताको घरबाट, गाउँबाट हुनुपर्छ भन्ने मान्यता राख्छु।
हरेक वडा वडाबाट हुनु पर्यो नि।
वडाबाट हुनुपर्छ, झन् म त्यसलाई त टोल केन्द्रित भन्न चाहन्छु, टोलबाट हुनुपर्छ। सेवा प्रवाह चाहिँ ग्रामीण गाउँबाट हुनुपर्छ। यो सेवा प्रवाहको सन्दर्भमा मैले जहिले पनि हाम्रा जनप्रतिनिधिहरू कार्यालयमा होइन, जनताको बिचमा हुनुपर्छ, जनताको बिचबाट सेवा प्रवाह गर्नुपर्छ। उहाँहरूको आवश्यकता, उहाँहरूको प्राथमिकतालाई तिनै टोल बस्तीबाट, तिनै उहाँहरूको सामूहिक भावनाबाट अगाडि बढाएर हामीले काम गर्नुपर्छ भन्ने मान्यताबाट हामीले अगाडि बढेका छौँ। हामीले किसानलाई प्राथमिकतामा राखेका छौँ, युवालाई राखेका छौँ, महिलालाई राखेका छौँ, विपन्नलाई राखेका छौँ, दलितलाई राखेका छौँ, सीमाङ्कृतलाई राखेका छौँ, नागरिकका सुरक्षालाई राखेका छौँ। यद्यपि हाम्रो स्रोत र सीमाहरू सीमित छन्, त्यसका बावजुद पनि हामी स्थानीय नागरिकहरूको वडाहरूमा, टोलहरूबाट गएर भेटेर उहाँहरूको हरेक कुराहरू लिएर, तपाईँले मेरै काम गर्ने तरिका हेर्नुहुन्छ भने म 2-3 दिन अफिसमा आउँछु, 3-4 दिन गाउँमा, टोलमा, बस्तीमा घुमिरहेको हुन्छु, जनताकै बिचहरूमा भइरहेको हुन्छु, अधिकतर खटिरहेको हुन्छु। अहिले पनि 14-15 घन्टा काम गरिरहेको हुन्छु। त्यसैले मेरो बुझाइ नै के छ भन्दाखेरि जनताका प्राथमिकताहरू हामीले अफिस बसेर, कार्यालय बसेर होइन कि गाउँ घर, उनको टोल बस्ती सडकमा गएर हेरेर चौताराहरूमा सल्लाह छलफल र परामर्श गरेर लिएर अगाडि बढ्नुपर्छ। र यिनै प्राथमिकताहरूलाई हामीले जनताका, हाम्रा स्थानीयवासीहरूका, छिन्नमस्ता गाउँपालिकाका आदरणीय जनता भगवानहरूका यिनै प्राथमिकताहरूलाई हामीले तिनै कोणबाट लिएर अगाडि बढाइरहँदा स्थानीय सरकारबाट प्रत्याभूत गर्ने गरी स्थानीय राज्यको हामीले गराउन सकेको मलाई लाग्दछ। यद्यपि पूर्ण नहोला, तर हामीले यो सुनौलो अवसरलाई यसरी नै परिचालन गरेर जनप्रतिनिधिहरू फेरि पनि खास गरी स्थानीय सरकारका जनप्रतिनिधिहरू कार्यालयबाट होइन, वडाबाट, टोलबाट र जनताको घरबाट सेवा प्रवाह गर्नुपर्छ र हामी गर्ने प्रयत्न गरिरहेका छौँ भन्ने कुराबाटै हाम्रो मान्यता अगाडि छ र यसरी नै गर्नुपर्छ जस्तो मलाई लाग्छ।
तर सुशासनको अभ्यास देशभरि हुन सकिरहेको छैन। हुन त अहिलेको सरकारले, सङ्घीय सरकारले त्यसको अभ्यास गरिछाड्ने भन्ने अठोट लिएको छ, केही कदम राम्रै पनि देखिएको छ। र सुशासनको कमजोरी हेर्दाखेरि मध्य प्रदेश सबैभन्दा कमजोर देखिन्छ, तथ्याङ्कले त्यही देखाउँछ। अरू प्रदेशको तुलनामा जहाँ पनि व्याप्त छ चाहिँ होइन। मधेसको एउटा पालिकाको प्रमुख हुनुहुन्छ तपाईँ, होइन? छिन्नमस्ता गाउँपालिकामा सुशासनको अभ्यास छ भनेर दाबी कसरी गर्न सक्नुहुन्छ?
यसका धेरै पक्षहरू छन्। दाबीभन्दा पनि यी कुराहरू परिणाममा देख्नुपर्छ, यी कुराहरू डाटामा देख्नुपर्छ, यिनीहरू नतिजामा देख्नुपर्छ। राज्यको तपाईँको चाहिँ विभिन्न किसिमका मापन गर्ने निकायहरूको तथ्याङ्क हेर्नु हो भने छिन्नमस्ता गाउँपालिकाको पहिलो कार्यकालभन्दा निकै कुरा तथ्याङ्कमा हामी अगाडि बढेका छौँ। छिन्नमस्ता त्यही पालिका हो जहाँ परिषद गर्न 3-3 वर्ष परिषदै भएन, जहाँ परिषद गर्न मुकामुखी, जहाँ परिषद गर्न देशभरिका राज्य संयन्त्र लाग्नु पर्थ्यो र हुँदैन थियो पहिलो कार्यकालमा।
मुक्कामुक्की नै भएको थियो नि,
म एक्लै निर्वाचित भएर पनि जनताहरूको चिजहरूलाई, जनताहरूको हाम्रो म्यान्डेटलाई स्थापित गर्न, उहाँलाई हामीले सकारात्मक रूपमा प्रवाह गर्नका निमित्त हामीले सुरुमै म एक्लो निर्वाचित हुँदा पनि हामी साथीहरूलाई भन्यौँ, हामी अब जनताको जनप्रतिनिधि हौँ, चुनावका ताका दलका उम्मेदवार, पार्टीका कार्यकर्ता, नेता थियौँ, अब हामी जनताका जनप्रतिनिधि हौँ, जनताका सेवक हौँ, जनताका नोकर हौँ, हामी साझा हौँ।
साझा हुने होइन।
हाम्रा दलले हामीलाई बल्झाउने कुनै किसिमका स्वार्थजन्य गतिविधिमा लाएर फोड्ने काम गर्यो भने हामी त्योभन्दा माथि उठेर जनताको हकहितमा फैसला गरेर पालिका पार्टी बनाऊ भन्ने अभ्यासबाट हामी अगाडि बढ्यौँ। त्यो पालिका पार्टीलाई निरन्तर हामी चाहिँ स्थानीयसँग जोड्यौँ। अहिलेका डिजिटल युगमा अहिले हाम्रा सेवा प्रवाहहरू, हाम्रा कार्य सम्पादनहरूलाई प्रभावकारी बनाउन र पारदर्शी बनाउन हामीले डिजिटल प्रणालीलाई प्रयोग गर्दै समावेशी गराएका छौँ। बजेट निर्माण, नीति निर्माण तथा योजना कार्यान्वयनमा आम जनताको सहभागिता बढाएका छौँ। हामीलाई प्रश्न गर्ने कुराहरूमा हामीले त्यसलाई रचनात्मक रूपमा लिएर कमजोरीलाई सुधार गर्ने परिपाटीका स्थापना गरेका छौँ। हामीले चाहिँ जनताका चिजहरूलाई सुझाव सामाजिक सञ्जाल तथा विभिन्न माध्यमबाट सुझाव लिएर अगाडि बढ्ने गर्दछौँ। नागरिकहरूका तपाईँको वडा भेला गरेर नागरिकको चाहिँ तपाईँको गुनासो सुनवाईहरू गरेर त्यसबाट हामीले चाहिँ सुशासनलाई अझ प्रवर्धन गर्न र त्यसलाई प्रोत्साहन गर्न अगाडि बढाएका छौँ। त्यसैले हाम्रो प्रयासले सुशासनलाई स्थापित गर्नका लागि छिन्नमस्ता निरन्तर प्रतिबद्ध छ र त्यसमा लागिरहन्छ।
फेरि तपाईँको कुरा सुन्दा छिन्नमस्तामा असाध्यै राम्रो अभ्यास भएको छ, तर हल्ला चर्चा खासै छैन। देशभरका अरू पालिकाको चर्चा त व्यापकै छ, जस्तो राजधानी काठमाडौँ, उता पूर्वतिर धरान, पश्चिममा गयो भने धनगढी, बिचमा भरतपुर लगायतका कतिपय पालिकाहरूको चर्चाको शिखरमै प्रतिनिधिदेखि पालिका रहने गर्थ्यो। हुन त कतिपय पालिका प्रमुखहरू छोडेर अहिले कोही पराजित हुनुभयो, कोही सङ्घीय संसदसम्म पुग्नु भएको छ, होइन? अब तपाईँले भनेअनुसार तपाईँको पनि चर्चा हुनुपर्थ्यो, चर्चा किन हुन सकेको छैन, किन हल्ला छैन, छिन्नमस्ता त किन गुमनाम?
मलाई लाग्छ यो काम बोल्नुपर्छ। हामी ग्रामीण भेगका पालिका प्रमुख हौँ। ग्रामीण जहाँ स्रोत साधन, बजेट, जनशक्ति सबै न्यून छ, चर्चा बढी सहरमा हुने गर्दछन्। त्यहाँ स्रोत पनि ठुला छन्, सञ्चार पहुँच पनि बढी छ र त्यहाँ चाहिँ चासो पनि सबैको बढी हुन्छ। छिन्नमस्तामा मैले काम गरिरहँदा हामीसँग लिमिटेड स्रोत छ, 20 लाख रुपियाँ हाम्रो वार्षिक आन्तरिक स्रोत हुन्छ। करिब करिब 10 करोड सङ्घ सरकारले पठाएको बजेटभित्र हामीले सबै किसिमका हजार प्रकृतिका कामहरू त्यहाँ चाहिँ कार्य सम्पादन गर्नुपर्छ र त्यसमा चाहिँ सन्तोषजनक र नतिजामुखी र प्रभावकारी बजेटको प्राथमिकता निर्धारण गर्नुपर्ने हुन्छ। त्यस सानो बजेटबाट, सानो स्रोत साधनबाट हामीले जनताको अनगिन्ती अपेक्षाहरूलाई सम्बोधन गर्न रात दिन लागिरहेका हुन्छौँ। तपाईँलाई एउटा सामान्य उदाहरण भन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू तत्कालीन समयमा यहाँ चाहिँ पालिका काठमाडौँको मेयर भइरहँदा कति पब्लिकको एसेस थियो होला अथवा कति सम्भव थियो होला उहाँसँगको विषय भयो, तर म दिनमा 300-400 जना मान्छेलाई पर दिन उसको गुनासाहरू मात्र सुन्छु। जो पनि जनता, जो पनि नागरिक पालिका आउँदा सिधा पालिका प्रमुखलाई भेट्छु भन्छन् र सिधै म कहाँ आउनुहुन्छ। उहाँको समस्या समाधान गर्न एउटा कर्मचारीले पनि सक्छन्, तर मसँग भेटेर उहाँको अझ समस्याहरू समाधान हुन्छ भन्ने उहाँहरूमा विश्वास हुन्छ, आस्था हुन्छ, हाम्रो जनप्रतिनिधि हुन् भन्ने भाव हुन्छ। हामी आफै एटेन्ड गर्छौँ, म आफै एटेन्ड गर्छु र त्यसलाई समस्या समाधान गर्नतिर लाग्छौँ। बिहान 7 बजेदेखि राति 9-10 बजेसम्म काम नगरेको कुनै दिन छैन।
तर मलाई लाग्छ यो डिजिटल मिडियामा धेरै चर्चा गरिरहनुभन्दा पनि, फोटो खिचाउनुभन्दा पनि जनताले हाम्रो कामबाट कतिको सन्तुष्ट भएको छ, उहाँहरूलाई हामीले कतिको सेवा प्रवाह गर्न सकेका छौँ, उहाँहरूका गुनासाहरू हामीले कतिको सम्बोधन गर्न सकेका छौँ भन्ने कुरा बढी हो र त्यसमा हामी खरो रूपमा उत्रेका छौँ। म घमण्ड र गर्वका साथ भन्न सक्छु, छिन्नमस्ता जनताको हरेक सुख दुःखको साथी भनेकै विद्यानन्द चौधरी र विद्यानन्द चौधरी नेतृत्वको छिन्नमस्ता गाउँपालिकाको जनप्रतिनिधि साथीहरू हुन्छन्। सबै छिन्नमस्ताका जनताहरूको समस्या समाधान गर्नका निमित्त, समाधान गर्नका निमित्त हामी हाम्रो स्तरबाट सदैव प्रयत्नशील छौँ, लागिरहेका छौँ। हो, हामीले हल्ला गरेनौँ, हामीले मिडियाबाजी धेरै गरेनौँ, हामीले सामाजिक ट्रेन्ड चलाएनौँ, तर जनताको असली समस्याहरूलाई सम्बोधन गर्नका निमित्त 12 बजे राति पनि उहाँहरूको घरमा गएछौँ, दिउँसो पनि गएका छौँ, उहाँको चुलो चुकोमा पुगेर पनि हामीले काम गरेका छौँ र हामीले चाहिँ हाम्रो स्तरमा जनताको सरकारको प्रत्याभूति गराउन र नतिजामुखी काम गर्न चाहिँ हामी एकदमै लागेका छौँ र गरिरहेका छौँ।
तपाईँले भनेअनुसार काम गर्नु भएको छ भनेदेखि स्थानीय सरकारको मर्मअनुसार तपाईँ हुनुहुन्छ भन्ने मैले विश्वास गरेँ। लोकतन्त्रलाई जोडेर हेर्दाखेरि चाहिँ लोकतन्त्रको सुन्दर पक्ष भनेको नागरिकको खुसी, नागरिकको समृद्धि, देशको समृद्धि र शान्ति, स्थायित्व, यी कुराहरू कायम हुनु भनेको लोकतन्त्रको सुन्दरता प्रष्ट रूपमा उजागर हुनु हो, होइन? तीन तहको सरकारबीचको समन्वय र सहकार्यको कारणले पनि यी कुराहरू मजबुत बन्छन्, होइन? कतिपय स्थानीय सरकारका प्रमुखहरूको, प्रतिनिधिहरूको गुनासो चाहिँ हामीलाई सङ्घ र प्रदेश सरकारले हेप्यो, होइन, गर्नुपर्ने जस्तो सही व्यवहार गरेन, अधिकार अनुसारले हामीले सहयोग पाएनौँ, सहकार्यको वातावरण बनेन भन्ने गुनासो छ। यो तपाईँको आफ्नो अनुभवमा यो 4 वर्ष लगभग बित्दै गर्दाखेरि चाहिँ सङ्घ र प्रदेश सरकारसँग स्थानीय सरकारको समन्वय कतिको बलियो हुन सकेको छ तपाईँको आफ्नो अनुभवमा?
पक्कै पनि यसमा मेरो ठुलो पीडा छ। मेरो पीडा के छ भन्दाखेरि जनतालाई काम चाहिन्छ र जनताले काम देखिन्छ। कुन सरकारले गर्यो भन्नेसँग महत्त्वभन्दा पनि, सरोकारभन्दा पनि काम भयो कि भएन भन्ने कुरा देखिन्छ।
काम भयो कि भएन? एक्ज्याक्टली,
तीन तहको सरकारको हामीले कल्पना गरिरहँदा, सम्बोधन हाम्रो चाहिँ कानुनले बनाइरहँदा छिन्नमस्ता गाउँपालिकाले के बजेट निर्माण गरेको छ, प्रदेशको के छ र सङ्घको के छ, तपाईँले यदि हेर्न चाहनुभयो भने, तपाईँ एउटा दात्री निकाय केही काम गर्न चाहनुहुन्छ भने तपाईँले हेर्ने प्रविधि छैन आजको यो 21औं शताब्दीको युगमा, डिजिटल युगमा। त्यसैले तीन तहको सरकारबीचको समन्वय पटक्कै भएको छैन। विगतको ट्रेन्डहरू हेर्ने हो भने प्रदेश सरकार र सङ्घ सरकारले बजेट हाल्ने कुरामा अथवा बजेट प्राथमिकता गर्ने कुरामा चाहिँ आफ्नो मनखुसी वा पार्टीगत संरचनाबाट गयो, जबकि बजेट त्यो गर्ने होइन। लोक आफ्नो मान्छे छ कि छैन, आफ्नो मान्छेले भनेको योजना पऱ्यो कि परेन भन्ने परिपाटीमा गयो।
आफ्नो मान्छे छ कि छैन भने
यो एकदमै दुर्भाग्यपूर्ण हुनुभएको छ र यसले पनि आम जनतामा निराशा र तिक्तता पैदा गरेको छ। मेरो बुझाइ के हो भन्दाखेरि स्थानीय सरकार भनेको विकास गर्ने युनिट हो, विकास गर्ने युनिट हो। त्यसलाई चाहिँ शक्तिशाली बनाउनका निमित्त व्यापक स्रोत साधन दिनुपर्छ। तीन तहकै सरकारबीच चाहिँ आपसी सद्भाव र समझदारी हुनुपर्छ। प्रदेश सरकार, सङ्घ सरकार र स्थानीय सरकारको योजनाहरू दोहोरोपना नहुनका लागि पनि र अनियमितता रोक्नका लागि पनि पारदर्शी डिजिटलाइज सिस्टम हुनुपर्छ। निर्णयमा समान र सबैको पहुँच हुने गरी चाहिँ सहभागिता हुनुपर्छ र त्यो पूर्ण पारदर्शी हुनुपर्छ। अर्को महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि हामीले बजेट दिइरहँदा, विकास निर्माणका लागि बजेट हामीले पठाइरहँदा त्यसमा चाहिँ प्राथमिकता निर्धारण गर्दा काठमाडौँमा बसेर, काठमाडौँको सिंहदरबारमा बसेर छिन्नमस्ताको वा एउटा सुदूरको कुनै पालिकाको निर्धारण गर्न कठिनाइ हुन्छ। त्यसैले हामीले चाहिँ पारस्परिक सहयोग भनेकै, समन्वय भनेकै एक तीन तहकै सरकारलाई चाहिँ बसालेर तीन सरकारकै बिचमा आपसी छलफल गरेर प्राथमिकता निर्धारण गर्नुपर्ने आवश्यकता थियो र त्यो वैज्ञानिक तरिकाले त्यो संविधानको मर्म पनि त्यही हो, कानुनको मर्म पनि हो।
त्यो पनि वैज्ञानिक तरिकाले।
आजसम्म त्यो भएन। त्यसैले दुर्भाग्यका साथ भन्नुपर्छ, तीन तहकै सरकार जनताका सरकार हुन्, सबैभन्दा नजिकका सरकार स्थानीय सरकार हुन्। आजसम्मको समयमा स्थानीय सरकारलाई नीति निर्माण र बजेट निर्धारणमा, प्राथमिकीकरणमा तीन तहकै सरकारले चाहिँ प्रदेश र सङ्घ खास गरी समन्वय नगरेको देख्दा दुःख पनि लाग्छ, आश्चर्य पनि लाग्छ र यो चाहिँ दुःखद पनि छ। त्यसैले यो समन्वय नभइकन देश समृद्धितर्फ जाँदैन, विकासमा सोचे अनुसारको नतिजा लिन सकिँदैन। तसर्थ ढिलो भए पनि यसमा चाहिँ तीन तहको बलियो चाहिँ तपाईँको कोर्डिनेसन हुन एकदमै आवश्यक छ। र
यो कोअर्डिनेसनको लागि अहिले बनेको नागरिक सरकार, बालेन्द्र शाह नेतृत्वको सङ्घीय सरकारले पहल गर्छ भन्ने आशा छ?
पक्कै पनि अहिलेको सरकारसँग धेरै अपेक्षा गरिएको छ। अहिलेको सरकारले आफूलाई सुरुवाती दिनबाट नै यो चाहिँ 100 दिने कार्यसूची निर्माण गरेर कामहरू अगाडि बढाइरहेको अवस्था छ।
तर समस्या के छ भन्दाखेरि हामीसँग चुनौतीहरू धेरै छन्, हामीसँग न्यून कर्मचारी जनशक्ति छन्। मेरो छिन्नमस्तामा 25% कर्मचारी पनि छैनन् र चलाइरहेको छु। दुःखका साथ भन्नुपर्छ, 4 महिनादेखि छिन्नमस्ता गाउँपालिकामा लेखापाल छैन अथवा एकाउन्टेन्ट छैन।
हो,
कसरी कर्मचारीले तलब खाए, कसरी हामीले विकास निर्माणका काम गर्यो भन्ने कस्तो दुर्भाग्यपूर्ण कुरा हो।
प्रमुख प्रशासकीय अधिकृत त जानुभयो
प्रशासकीय अधिकृत त छ, लेखापाल छैन। लेखापाल नहुँदा त तपाईँको सबै काम रोकिन्छ।
हो, भुक्तानीका कामहरू सबै देखिए।
सङ्घ सरकार र प्रदेश सरकारले पटक पटक यो विषयमा जानकारी गरौँ। प्रदेश सरकारको जिम्मेवारी हो कर्मचारी खटाउने, यहाँ मन्त्रालयमा समन्वय गर्दौँ, तर उहाँहरूको खासै चासो देखिएन। यद्यपि कोल्निकाले, सप्तरीको कोल्निकाले तत्कालीन 3-4वटा कार्यालय हेर्ने एउटा लेखापाललाई हामीले अतिरिक्तका रूपमा दिएका छौँ। हामीले उहाँलाई खोजेर काम गराउनु पर्ने दुःखद बाध्यता छ, दुःखद बाध्यता छ। अर्थात् यस्तो अवस्थामा, यस्तो समस्याबाट, यस्तो न्यून जनशक्तिबाट हामी कसरी पालिकाहरू सञ्चालन गर्नु, जनताले सोचे अनुसारका सुशासन, सेवा प्रवाहलाई गुणस्तरीय कसरी बनाउनु, यो सबै सरकारहरूको चासोको विषय होइन र हो। यो सरकारसँग यी कुराहरूको अझ बढी अपेक्षा छ। यो हरेक स्थानीय तहको करिब करिब समस्या छ, न्यून जनशक्ति हुनु, स्रोत साधन सीमित हुनु। त्यसैले अहिलेको सरकारले यिनै समस्याहरूलाई, जनतालाई, उहाँहरूलाई यसपटक जुन मत पनि दिएको छ, एउटा त धेरै निराशाको मत पनि हो हेर्नुहोस्, अर्को चाहिँ धेरै आशाको मत पनि हो। जनताले यसपटकको मत दिँदा त्यसरी दिएछन्। त्यसैले यो सरकारले जनताका
राम्रो काम गरे बापतको पुरस्कार होइन, आशा मात्रै हो यो।
यो आशा र निराशाको दुइटैको यो चाहिँ समिसन हो र जनताले चाहिँ त्यसरी उहाँहरूलाई विश्वास गरेर मत दिनुभएको छ।
दुइटै हो।
देशले यो चाहिँ करिब करिब तपाईँको चाहिँ 2062-63 आन्दोलनपछि सम्भवतः यो ऐतिहासिक म्यान्डेट पनि हो। झन्डै झन्डै दुई तिहाईको सरकार छ। त्यसैले यो सरकारले निर्णय गर्दा बडा संयम, बडा सक्षम र दीर्घकालीन तरिकाले चाहिँ जनताको हरेक कुरामा प्रत्यक्ष रूपमा असर पार्ने गरी उहाँहरूले काम गर्नुहुन्छ भन्ने हामीलाई विश्वास पनि छ र उहाँहरूले गर्नुहुन्छ भन्ने आशा पनि छ।
तपाईँको पालिकाका विभिन्न आयाममा कुराकानी गर्छौँ, छोटो ब्रेक लिन्छौँ फेरि। उहाँसँग छिन्नमस्ता गाउँपालिका एउटा सीमावर्ती पालिका भएको हिसाबले त्यसका विभिन्न आयाममा पनि कुराकानी गर्नु छ र अरू थुप्रै विषयमा कुराकानी गर्नु छ। त्यसअघि फेरि लिन्छौँ ब्रेक, ब्रेकपछि कुराकानीका साथमा फेरि आउनेछौँ। ब्रेकपछि फेरि पनि स्वागत छ। आज हामी लोकतन्त्र दिवसको अवसरमा नागरिकको सबैभन्दा नजिकको सरकार स्थानीय सरकारका एकजना जनप्रतिनिधिसँग कुराकानी गरिरहेका छौँ। हामीसँग सप्तरी जिल्लाको छिन्नमस्ता गाउँपालिकाका अध्यक्ष विद्यानन्द चौधरी हुनुहुन्छ। अब छिन्नमस्ता गाउँपालिका भन्ने बित्तिकै यो भारतसँग सिमाना जोडिएको गाउँपालिका पनि छ होइन, भनेको त्यसका छुट्टै खालको महत्त्व पनि र चुनौतीहरू पनि छन्। सीमा क्षेत्रका नागरिकका थुप्रै समस्या हुने गर्छन् होइन, देशभरि नै हेर्दाखेरि। अब त्यहाँका छिन्नमस्ता गाउँपालिकाभित्र रहने सीमावर्ती क्षेत्रका नागरिकको गुनासो, समस्या, चुनौतीहरू के कस्तो देख्नुहुन्छ र पालिकाले समाधानको प्रयास कसरी गरिरहेको छ?
पक्कै पनि छिन्नमस्ता गाउँपालिका भन्न साथ देशकै प्रसिद्ध शक्तिपीठहरूमध्ये एक माता छिन्नमस्ता देवीको नामबाट नामाङ्कृत छिन्नमस्ता गाउँपालिका हो।
हो हो नि।
हामी छिन्नमस्ता गाउँपालिका राजविराजदेखि तपाईँको 10 किलोमिटर दक्षिण पश्चिम कुनामा हाम्रो पर्छ। छिन्नमस्ता को सीमा हामी भारतको उत्तर बाहेक तिनटै कोणमा भारतसँग जोडिएका छौँ र हाम्रो चाहिँ 2 किलोमिटरको डिस्टेन्समा चाहिँ बोर्डर जोडिएको छ।
ए
कतिपय ठाउँमा त हाम्रो बोर्डर र नोम्यान्स ल्यान्डमै हामी जोडिएरै बसेका छौँ, त्यो स्थिति छ। पहिले त मलाई गर्व लाग्छ, हामी त्यहाँका जनता हौँ, म त्यहाँको सरकार प्रमुख, स्थानीय सरकार प्रमुख हुँ, जहाँका जनताहरू, हरेक जनताहरू प्रहरीभन्दा पहिले सीमाका रक्षक हुन्।
ओ नाइस।
देशका पहिलो सीमा रक्षक हामी हुन्, हामी त्यहाँका बोर्डरमा बस्ने जनताहरू हुन्। यो सामान्य विषय होइन, त्यसमा मलाई गर्व पनि छ। एउटा कुरा के छ भन्दाखेरि सीमामा जोडिएका पालिकाहरूको कस्तो समस्या हुँदो रहेछ भन्दाखेरि यो सबैले मलाई लाग्छ यो नीति निर्माण गर्ने तहमा खास गरी यो कुराहरूको बहस हुनुपर्छ। हाम्रा जनताहरू कस्तो अपेक्षा गर्दो रहेछ भन्दाखेरि भारतसँग रोटीबेटीको सम्बन्ध छ, पारस्परिक सम्बन्ध छ। अब त्यो सम्बन्ध भएको अवस्थामा के हुन्छ भन्दाखेरि हाम्रो बजारहरू खुला छन्, हाम्रा चाहिँ बोर्डरहरू ओपन छन् र मान्छे जतिखेर पनि जाने आउने गर्दछन्। कस्तो हुन्छ भन्दाखेरि हाम्रो छिन्नमस्ताकै कुरा गर्ने हो भने वर्षको 20 लाख पनि आन्तरिक आय छैन। हाम्रा जनताहरू त्यहाँबाट 30 मिटर 40 मिटरको दूरी पार गर्यो भने त्यहाँ के हेर्छन्, भारतमा हाम्रा जनताहरू के हेर्छन् भन्दाखेरि प्रधानमन्त्री ग्रामीण सडक आयोजना अन्तर्गत गाउँमा पिच हेर्छन्।
त्यहाँको विकास मोडल हेर्छन्,
त्यसपछि प्रधानमन्त्री जलनल आयोजना भनेर हाम्रो चाहिँ त्यहाँ चाहिँ खानेपानीको अवस्था देख्छन्, सिँचाइको अवस्था देख्छन्, अर्थात् स्वास्थ्य क्लिनिकहरूको अवस्था सबल देख्छन्।
सिँचाइ
एक आधारभूत आवश्यकताहरू हाम्रा जनताहरूले त्यहाँ जाँदा एक लेभलको ग्रामीण भेगमै सबल देख्छन्। 30 मिटर फेरि हाम्रै भूमिमा आउँदा हाम्रा जनताहरू निराश बन्छन्, हामीसँग अझ बढी अपेक्षा गर्छन्, हाम्रो पनि यस्तो भइदिएको भन्ने हुन्छन्। ख्याल गर्नुपर्ने के र के हो भन्दाखेरि सीमामा बस्ने नागरिक सीमाका रक्षक पनि हुन्। उहाँहरूले हामीले आधारभूत आवश्यकताहरूमा अझ बढी काम गर्नुपर्छ, उहाँहरूको मनोबल उच्च बनाउनुपर्छ भनेर मान्यता हो। किनभने 10 गजामा जोडिएका छन्। यो एउटा चाहिँ सीमामा बस्ने नागरिक नागरिक मात्र होइनन्, हाम्रा सिपाही हुन् भन्ने पनि हामीले सोचेर मलाई लाग्छ त्यहाँका जनताहरूको यस्ता आधारभूतहरूमा स्थानीय सरकारहरूलाई सबल बनाउने र त्यहाँका जनताहरूको आधारभूत आवश्यकता पुरा गर्नलाई खास गरी सीमासँग जोडिएका पालिकाहरूमा सङ्घ सरकारले विशेष खालका कार्यक्रमहरू सञ्चालन गरेर तुलनात्मक रूपमा सीमामा जोडिएका सीमावर्ती भारतीय जनताहरूको तुलनामा त्यहाँको विकासको मोडेलको तुलनामा हाम्रा नागरिकहरूले पनि आफूलाई कमजोर नठानुन्, उहाँहरूको मनोबल कम नहोस् भन्ने गरी विकास गर्नु चाहिँ एउटा महत्त्वपूर्ण चुनौतीको रूपमा देख्छु। यो आम जनताको कुरा हो भने अहिले पछिल्लो समय अहिले जुन तपाईँको बोर्डरसँग जोडिएको 100 रुपियाँवाला कुरा छ
हो, 100सम्म ट्याक्स भन्सार नलाग्ने, त्योभन्दा बढी सामानको भन्सार लाग्ने भन्ने कुरा
लाग्ने भन्ने कुरा जुन छ यो एकदम चाहिँ अव्यवहारिक कुरा छ। यो 100 रुपियाँ पहिले त हामी नेपाली बजारलाई प्रोत्साहन गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ, यसमा हामी प्रतिबद्ध छौँ। तर के छ भन्दाखेरि भारत र नेपालको सम्बन्ध भनेको दुईटा सिमानाको मात्र सम्बन्ध होइन। नेपाल र भारतको सम्बन्ध भनेकै बेटी र रोटीको सम्बन्ध हो। मेरो फुपाजुहरू भारत बस्नुहुन्छ, मेरो पारिवारिक सम्बन्ध भारतमा छ। हामी त्यहाँ जाँदा उहाँहरूले उपहार स्वरूप मलाई एउटा फ्रिज दिनुभयो, के गर्ने, ल्याउने कि नल्याउने, ल्याउँदा अब कहाँ जाने, भन्सारतिर ल्याउनु पर्यो, उपहारमा त्यो गर्यो, त्यो त एउटा सम्बन्धको भावले दिएको चिज हो।
हो नि।
त्यसैले यस्ता कुराहरूमा हामीले चाहिँ हामीलाई भन्सार चाहिन्छ, राजस्व चाहिन्छ, राज्य सञ्चालन गर्न, विकास निर्माण गर्न राजस्व चाहिन्छ। तर यसलाई समय कुनै समय 100 रुपियाँ उपयुक्त थियो होला, त्यो निर्णय सही थियो होला कुनै बेताका, अब यसलाई समयअनुसारको परिमार्जन गरेर यसलाई चाहिँ एउटा केही गरेर अगाडि बढ्यो भने के एउटा युनिट तोकी 5,000, 10,000, 20,000 जतिको एउटा चाहिँ एमाउन्ट तोकेर गरियो भने नेपाल र भारतको सम्बन्ध भनेको एउटा सीमाको फेरि पनि म भने सम्बन्ध मात्र होइन, यो पारस्परिक र आत्मीय सम्बन्ध पनि हो। त्यहाँ कुनै किसिमको खलल मच्यो भने यसले ठुलो सङ्कट पैदा गर्छ। त्यसैले मैले फेरि पनि भन्छु, सीमामा बस्ने नागरिकहरू, हरेक नागरिकहरू हाम्रा सीमाका रक्षक हुन्, हाम्रा राष्ट्रका पहिल सेवक हुन्, त्यहाँका हाम्रा कुशल योद्धा हुन्। उहाँहरूको आत्मबल र मनोबल गिराउने कुनै पनि गतिविधिहरू हामीले गर्नु हुँदैन। सीमावर्ती जनताहरूको कुनै पनि फैसला र निर्णय गर्दा बडा गम्भीर र जिम्मेवार भएर गर्नुपर्छ जस्तो मलाई लाग्छ।
पक्कै सीमावर्ती क्षेत्रका नागरिकहरू आफ्नो र आफ्नाहरूको रक्षा गर्दै गर्दा देशको रक्षा गर्छन्, होइन? तपाईँले बडो गम्भीर कुरा गर्नुभयो।
एक्ज्याक्टली।
अब देशकै रक्षा, देशकै स्वाधीनता, देशकै लागि, देश र जनताको खुसीकै लागि भनेर जेन जी पुस्ताले गत भदौ 23 र 24 गते ठुलो आन्दोलन, 23 गते ठुलो आन्दोलनको उभार आयो, 24 गते विध्वंसको अवस्था बन्यो, होइन? तपाईँले यो जेन जी आन्दोलनलाई कसरी हेर्नु भएको छ एउटा जेन जी युवाको हिसाबले?
पक्कै पनि सबैभन्दा पहिले त ती जेन जी वीर शहीदहरूलाई म नमन गर्न चाहन्छु र घाइते भएकाहरूलाई शीघ्र स्वास्थ्यको लाभको कामना गर्न चाहन्छु। हामी के समीक्षा गर्न जरुरी छ भन्दाखेरि जेन जी मोमेन्ट चाहिँ अथवा जेन जी आन्दोलनका मूलभूत मागहरू के थिए, हामीले त्यत्रो ठुलो क्षति किन गुमाउनु पर्यो, हामी राज्य सञ्चालक, तत्कालीन राज्य सञ्चालकहरूको कहाँ कहाँ कमजोरी रह्यो, हामीले देखेका होइन त्यही 3-4 जना 5 जना मान्छेले चेयरलाई म्युजिकल चेयर बनाएर घुमाइराख्ने, जनताहरूका प्राथमिकताहरू आवश्यकताहरूलाई चाहिँ पार्टी केन्द्रित, व्यक्ति केन्द्रित, स्वार्थ केन्द्रित गरेर जनताका आवश्यकताहरूमाथि खेलवाड हुँदै आयो, कमजोर हुँदै गए, गम्भीर देखिएनन्। त्यसैका फलस्वरूप त परिवर्तनको ठुलो माग र चाहिँ लिएर युवा पुस्ताहरू सडकमा आएर त्यसले चाहिँ आमूल परिवर्तन गर्यो। तर हामीले चाहिँ एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि ती मागहरू, ती आन्दोलनहरू जायज हुँदा पनि एउटा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो राज्य हामी सबैको हो। हाम्रो करबाट तपाईँ हामीको आम नेपाली नागरिकहरूको पसिना, खुन पसिनाको कमाइबाट यो देशको सिंहदरबार, यो देशको सम्पूर्ण कार्यालयहरू निर्माण भएको छ, सम्पूर्ण संरचनाहरू निर्माण भएको छ। त्यसलाई कुनै पनि बहानामा क्षति पुर्याउनु तपाईँ हामी कसैको अधिकार होइन, किनभने यो तपाईँको व्यक्तिगत होइन, यो मेरो व्यक्तिगत होइन, यो हामी सबैको साझा हो। त्यो चाहिँ एउटा ठुलो हाम्रो कमजोरी हुन गयो कि अथवा त्यो आन्दोलनले एउटा रूप त लियो, त्यसले चाहिँ एउटा आक्रोश त पैदा गर्यो, किनभने प्रहरी दमन भए, त्यहाँ प्रहरी ज्यादतीहरू भए, विभिन्न किसिमका चाहिँ कुराहरू भए, प्रहरीहरू साथीहरू पनि मारिए, विध्वंस भए, निजी कल कारखानाहरूमाथि त्यत्रो क्षति भयो। तर पनि त्यो जेन जी आन्दोलनले अब हामीलाई गम्भीर बनाएको छ, अब हामीलाई जिम्मेवार बनाएको छ र उसले स्पष्ट भनेको छ अब हामी धेरै धेरै रगत बगाइसकेका छौँ, नेपाली जनताहरूको इमोसन, नेपाली जनताहरूको चाहना, नेपाली जनताहरूको अपेक्षालाई हामीले चाहिँ सडकमा विभिन्न किसिमका सङ्घर्षबाट हामीले चाहिँ ठुलो त्याग गरेका छौँ। अब हामी सबैलाई खबरदार गर्छ, जेन जी आन्दोलनले प्रष्ट भन्छ, होसियार, अब तिमीहरू सचेत हौ, सक्षम जनप्रतिनिधि भएर, जिम्मेवार जनप्रतिनिधि भएर, जवाबदेही जनप्रतिनिधि भएर राज्य सञ्चालन गर। हामी सबै जनताहरू तिमीहरूको हरेक कुरामा ऐना बनेर काम गरिरहेका छौँ र तिमीहरूलाई हामीले निहालिरहेका छौँ। अबको आवश्यकता नै, अबको मेन अठोट नै ती जेनजेन आन्दोलनपछि परिवर्तित समय र त्यसको माग अनुसार हामी अगाडि बढेर त्यसमा कुशलताका साथ इमान्दारीपूर्वक त्यो चिजलाई चाहिँ आत्मसम्मान गरेर अगाडि बढ्नु र त्यसमा खडो उत्रनु नै अहिलेको आवश्यकता छ।
हो,
मैले जेन जी आन्दोलनलाई बडा सम्मानपूर्वक लिएको छु।
एकदमै। खासमा त्यतिखेर सरकार थियो तर सरकार थिएन, त्यस कारणले त्यत्रो विध्वंस, त्यत्रो क्षति बेहोर्नु पर्यो। अहिले त सरकार छ भन्ने जेन जी पुस्ताले नै स्वीकारेको अवस्था छ। त्यही जगमा चाहिँ बनेको सरकार छ, नागरिक सरकारले चुनाव गरायो, त्यस पछाडि झन् झन् नागरिकले प्रत्यक्ष निर्वाचित गरेर चाहिँ पठाएका प्रतिनिधिहरू हुनुहुन्छ, होइन? अहिलेको सरकारले बिताएको करिब एक महिना अवधिलाई तपाईँ पनि एउटा सरकारको प्रमुख भएको हिसाबले कति अङ्क दिनुहुन्छ?
ठ्याक्कै यो अङ्क दिनुभन्दा पनि यसपटक हेर्नुहोस्, नेपाली जनताले बडा दुर्लभ मत दिनुभएको छ, बडा दुर्लभ परिणाम आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले बडा जिम्मेवारीपूर्वक यसलाई चाहिँ बडा कुशलतापूर्वक यो कुरालाई मनन गर्न आवश्यक छ, किनभने नेपालमा दुर्लभ हुने यस्तो चाहिँ अभिमत उहाँहरूले प्राप्त गर्नुभएको छ। सरकारले, मैले अघि पनि भने, सरकारले आफ्ना कामहरू चाहिँ जनतामुखी, जनतालाई उत्तरदायित्व भएर काम गर्ने गरी प्रयत्न गरेको छ। यद्यपि अझ सम्हालिएर सचेत भएर अझ चाहिँ दीर्घकालीन रणनीति बनाएर चाहिँ काम गर्नुपर्ने आवश्यकता देखिन्छ। शून्य सहनशीलता, भ्रष्टाचार व्यतिथिहरूमा शून्य सहनशीलताको नीति अख्तियार गरेको छ। यो एकदमै स्वागतयोग्य छ र यसमा अझ चाहिँ कडाइका साथ सरकार आउनु पर्दछ। सरकारलाई यति उति अङ्क दिनुभन्दा पनि सरकार चाहिँ जनताप्रति जसरी भोट उहाँहरूले माग्नु भएको छ, जे जे भनेर उहाँहरूले भोट माग्नु भएको छ, जुन जुन आशामा जनताहरूले, नेपाली जनताहरूले उहाँहरूले मत दिनुभएको छ। हामी ग्रामीण भेगको पालिकामा बस्छौँ, हामीलाई थाहा छ जनताहरूको अपेक्षा कसरी छ, कसरी जनताहरूले चाहिँ यसपटकको मत परिवर्तन गरे, दल परिवर्तन गरेनन् तर मत परिवर्तन गरेका छन्।
मत मात्र परिवर्तन
दलसँगै जनताहरू यसपटक थिए तर बडा बुद्धिमत्ताका साथ बडा होसियार भएर जनताले चाहिँ मत परिवर्तन गरे। त्यसैले यो सामान्य विषय होइन। यो सरकार गम्भीरताका साथ अब यति उति अङ्क दिनुभन्दा पनि जिम्मेवारपूर्वक नागरिकको हकहितमा काम गर्नुहुन्छ। काम गर्नु भएन भने उहाँहरूलाई हामीले हेरेका छौँ, नेपाली जनताहरू पहिले जस्तो जनता रहेनन्। उहाँहरूले खबरदारी गर्ने कुरामा, सरकारलाई झकझकाउने कुरामा, आफ्नो जिम्मेवार जनप्रतिनिधि बनाउने कुरामा नेपाली जनता जस्तो सुकै मूल्य चुकाउन तयार छन्। त्यसैले यो सरकारलाई मैले सकारात्मक रूपमा उहाँको कामहरूलाई लिएको छु, रचनात्मक रूपमा अगाडि बढोस्। हामी जुनसुकै दलबाट आबद्ध भए पनि, हामी जुनसुकै दलका नेता कार्यकर्ता भए पनि, हामी सरकारको रचनात्मक कामहरूमा, यस्ता सकारात्मक कामहरूमा हामी 24 आवर 24 घन्टा 7 दिन दलभन्दा माथि उठेर, मलाई केही पनि यो छैन कि मैले यो सरकारको सुन्दर कामहरूलाई मैले प्रशंसा गर्दा मेरो दलले के भन्छ, मलाई कुनै पनि उ छैन, किनभने म देशको नागरिक पनि हो, सरकारले मेरो राज्य पनि हो र मेरो सरकारले राम्रो गर्छ भने म खडा हुन्छु। यो सरकारको कुन पार्टीको सरकार हो भन्ने कुरा मेरो लागि, हाम्रो लागि ठुलो कुरा होइन।
ओके,
हामी त्यसमा साथ दिनुपर्छ। हाम्रै पार्टीका सरकार जनप्रति साथीहरूले गलत गर्न जानुभयो भने हामी खबरदारी गर्नुपर्छ।
खबरदारी गर्छौँ। पक्कै सरकार सफल हुनु भनेको सरकार मात्रै सफल हुनु होइन, नागरिकको साथ, नागरिकको सफलता, नागरिकको कुशलता, नागरिकको सक्रियता पनि त्यसमा मिसियो भनेदेखि सरकार पक्कै जनमुखी र देशमुखी चाहिँ कार्य सम्पादन गर्नेतर्फ अघि बढ्छ होला।
त्यसैले
अन्तिममा एकदमै छोटकरीमा है, तपाईँ आफूलाई तयार कसरी बनाउनुहुन्छ भन्नाले एउटा जनप्रतिनिधिको रूपमा, एउटा सचेत युवाको रूपमा दिनरात खट्नको लागि, र मान्छे त खुसी नभइकन त काम गर्यो भनेदेखि त अल्मलिन्छ होइन? तपाईँ आफूलाई खुसी र आफूलाई तयार कसरी राख्नुहुन्छ, के के अभ्यास गर्नुहुन्छ?
पक्कै पनि स्थानीय सरकारहरूमा सीमित स्रोत साधन हुने र जनताको अपेक्षा धेरै हुने, सबैभन्दा नजदिकको सरकार, सबै जनताको पहुँचको सरकार, मेरो बेडरुमसम्म मान्छे आउँछन्।
हो,
म आज मात्र तपाईँलाई भन्छु, 3 वर्ष म कार्यालयमा सुतेको छु। मैले कहिले पनि यो फेसबुकमा दिएन, कहिले मिडियाबाजी गरिनँ।
तर फोटो आएन तपाईँको, गृहमन्त्रीज्यू, तत्कालीन गृहमन्त्रीज्यू चाहिँ सुतेको फोटो आयो।
धेरै मैले अघि पनि भने, म बढी प्रचारभन्दा जनताले सेवा पाओस् भन्ने कुरामा विश्वास राख्ने मान्छे हो। जनता सन्तुष्ट भयो कि भएन भन्ने कुरामा विश्वास राख्छु। 3 वर्ष म कार्यालयमा सुतेँ, म कहिले पनि मिडियाबाजी गरिनँ। किन भन्दाखेरि राति अबेरसम्म 11 बजेसम्म काम गर्न सकियो, 12 बजेसम्म काम गर्छु, बिहानदेखि मान्छेहरूलाई त्यहाँ भेट्न सकियो।
स्थानीय सरकारमा एकदमै धेरै स्रोत साधनको सीमित हुन्छ। मेरो पालिकामा 20 लाखको आन्तरिक आय छ, तर हजारौँ प्रकृतिको कामहरू गर्नुपर्ने हुन्छ। सडकहरू, पूर्वाधार विकास, भौतिक विकास, तपाईँको शिक्षा, स्वास्थ्य, खेलकुद, पूर्वाधार विकासहरूमा अनन्त काम गर्नुपर्छ। स्रोत साधनले भ्याइ नभ्याइ हुन्छ र त्यसले चाहिँ हामी स्थानीय जनप्रतिनिधिहरूमा मानसिक रूपमा पनि ठुलो समस्या गर्छ। हामीले बुझ्नुपर्छ, हामी कार्य सम्पादन गर्दा यी दैनिकी चुनौतीहरूसँग मलाई सधैँ आम नागरिकले स्वकीय राखेर केही दिन मैले सुरुमा निर्वाचित हुँदा 1-1.5 महिना प्रयोग गरेँ, जनताले भन्न थाले तपाईँ हाम्रो जनप्रतिनिधि, तपाईँसँग कुरा गर्न स्वकीय मार्फत गर्नु पर्यो भन्ने कुरा उहाँहरूको पवित्र आस्थाले आएको कुरालाई मैले हटाएँ। अर्थात् हामी उच्च मानसिक तनावका बिच हामी काम गर्छौँ र त्यस्तो बेलामा पनि आफूलाई तयार राख्न, जनताप्रति जिम्मेवार बनाउन, जवाबदेही बनाउन, लगनशीलताका काम गर्नका लागि म चाहिँ एकदम टाइममा उठ्ने, एक्सर्साइजहरू, योगाहरू गर्ने, सुरुदेखि नै गर्ने। मेरो अर्को के बानी छ भने म चिया पनि खान्न, चिया रक्सी केही खान्न। म एकदमै धार्मिक र आध्यात्मिक लाइनको पनि मान्छे छु। त्यसैले यी कोणहरूबाट आफूलाई स्वस्फूर्त राखेर हरेक दिन बिहान उठ्दा आज चाहिँ जनताको लागि केही न केही गर्छु भन्ने अठोटका साथ र साँझ सुत्दा चाहिँ राति के आज त्रुटि गरियो त त्यसलाई सम्झेर भोलि नदोहोऱ्याउने प्रतिबद्धताका साथ हरेक दिन यसरी सुरुवात गर्छु।
हुन्छ, आज लोकतन्त्र दिवसको दिन बिहानै आउनुभयो, यो विचार र समयको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। आफ्ना विचारहरू, छिन्नमस्ताका समस्याहरू, देशका कतिपय समसामयिक विषयमा यहाँले कुरा संवाद गर्ने जुन अवसर दिनुभयो त्यसप्रति हार्दिक धन्यवाद। आभार।
हस्, आजको दुई युवाको संवाद पक्कै तपाईँलाई पनि अर्थपूर्ण लाग्यो भन्ने अपेक्षा राख्दै लोकतन्त्र दिवसको हार्दिक हार्दिक शुभकामना भन्दै हामी आम नागरिकले पनि नागरिक जस्तै बन्यौँ भने बल्ल सरकार सरकार जस्तै बन्छ, त्यसको जग चाहिँ नागरिक नागरिक जस्तै बन्नु हो भन्ने कुरा पनि अनुरोध गर्दै गुड मर्निङ नेपालको यो सातालाई हामी बिट मार्दैछौँ। अब आइतबार नयाँ जोस, नयाँ जागर, नयाँ उमङ्गका साथ, नयाँ विषयवस्तुको साथमा पक्कै आउँछौँ। तपाईँको आगामी दिन असाध्यै सहज, सुरक्षित र सुखमय बितोस्। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। बिदा दिनुहोस्। नमस्ते।